तर जनताले यहाँहरूलाई त एमसिसीको मतियार पनि भनिन्छ नि त अहिले।
त्यो पार्टमा सुन, त्यो पार्टमा हाम्रो स्वीकृति छैन, सहमति छैन। त्यो यस जुन पेसिफिक सेक्युरिटीको कुराहरू छ, मिलिट्रीका कुराहरू, त्यो होइन।
इन्डो एसियन पेसिफिक
हाम्रो के हो भने बिना शर्त नेपालको विकासमा लगानी गर्छौँ भने गर, त्यति हो त्यसको अर्थ।
ल सोधिहालौँ।
एमसिसीको भित्राउने प्रमुख पात्र चाहिँ कुलमान घिसिङ हो त सर? अहिले चाहिँ त्यो भाष्य क्रिएट भइरहेछ कि
अब हेर्नुहोस्, यसमा सबै छन्, जसले जसले सरकार चलाएका छन् ती सबै छन्। ए सुन्नुहोस् न, पहिला तपाईँ कुलमान त कर्मचारी हो, कर्मचारीले कसरी डिल गर्छ यस्तो पनि कुरा गर्नुहुन्छ।
कर्मचारीको हात हुन्छ हुँदैन?
कर्मचारीले कहाँ डिल गर्छ? स्टेटसँग।
भाषा सिर्जना भयो, भाषा सिर्जना भयो यतिखेर।
होइन, त्यो अब सिर्जना के भयो त्यो छोडिदिनुहोस् न। एउटा कर्मचारीको हैसियतै हुँदैन एउटा स्टेटसँग डिल गर्ने। अहिले संसद छैन, नागरिक सरकारको सरकार छैन, कर्मचारीको साथमा सरकार छ। लोकतन्त्रको लागि यो राम्रो होइन, चुनाव गर्नुपर्छ भन्ने पक्ष हामी। तर चुनावको वातावरण अहिले बनेको देखिँदैन, जसमा खास गरिकन भय चुनाव हुनलाई के हुनुपर्छ? भयमुक्त वातावरण हुनुपर्छ। अहिले पनि भयमुक्त वातावरण छैन। अर्को कुरा, सुरक्षाकर्मीहरूको मनोबल गिरेको छ। होइन, एकता भन्दा पनि उहाँहरूले किन पार्टी फुटाउनु भयो? म नभएको बेलामा झुक्क्याएर साथीहरूलाई के पाउनुभयो, के दिनलाई जनतालाई फुटाएका हौँ, त्यो त अब अर्थहीन भइसक्यो नि। अब अर्थहीन काम गरिहाल्नुभयो, नगर्नुपर्ने काम गरिहाल्नुभयो, अनि हामीले भनेको अब फर्केर आउनुहोस्, किन दुःख पाउन गएको। हामी खास गरी के भन्छौँ भन्दाखेरि, अझै पनि के भन्छौँ भन्दाखेरि, संविधान संशोधन नगरिकन, शासकीय स्वरूपलाई करेक्सन नगरिकन, यो सातवटा जुन प्रदेश बनाइएको छ यसलाई करेक्सन नगरिकन, यसलाई पहिचानमा आधारित प्रदेशको संरचना नबनाइकन, निर्वाचन प्रणालीलाई नबदलिकन मुलुक नयाँ कोर्समा जान सक्दैन। अब एमाले अलिक चुनावदेखि आत्तिएका छन्। अस्ति नै मोमेन्टमा सातो गएको छ, त्यो अहिले ठिक ठाउँमा आइपुगेको छैन। मेन्टल स्टेट चाहिँ ठिक ठाउँमा आइपुगेको छैन।
तपाईँहरूको चाहिँ के हो खासै?
हामीलाई त अगाडि बढिसक्यौँ, हामी अघि नै निर्वाचनतर्फ अगाडि बढिसक्यौँ। हामी त झन् नयाँ पार्टी, नयाँ सोच, नयाँ चिन्तन, नयाँ विचार लिएर अगाडि बढेको। र जेनजीले जुन कुरा उठाएका थिए, सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू त त्यसको लागि त हामी पहिलादेखि नै लड्दै आएको हो। त्यस कारणले त त्यसबाट त हामीलाई कुनै प्रतिकूल कुरा त भएको छैन।
हजुर, अब जसपा नेपाल हुँदै हुन्न, जनअधिकार फोरम हुँदै जसपा नेपालसम्म आइपुग्दाखेरि तपाईँ अध्यक्ष एक छत्र भइराख्नु भएको छ होइन सर? अब तपाईँ कति पटक अथवा कति वर्ष अध्यक्ष भएपछि देश बन्ने हो सर, अथवा तपाईँको पार्टी ठुलो पार्टी बन्ने हो?
अब राजनीतिक दलमा हदम्याद भन्ने कुरा त्यस्तो हुँदैन। पार्टीलाई आवश्यकता हुन्जेल पार्टीले निर्णय गर्ने हो महाधिवेशनले, त्यो निर्णय नगरुन्जेल चाहिँ के जसलाई जिम्मेवारी दिएको हुन्छ त्यो जिम्मेवारीमा रहनुपर्ने हुन्छ, त्यो उसको कर्तव्य पनि हो।
अहिले जेनजीमा उठेको एउटा कुरा चाहिँ के छ भने यो 1 2 3 4 को कुरा गर्दै हुनुहुन्छ नि उहाँले, एकचोटिभन्दा अथवा दुईचोटिभन्दा राष्ट्रपति नहुने, प्रधानमन्त्री नहुने, तिनचोटिभन्दा सांसद नहुने,
होइन, त्यो भनेको राजकीय पद हो। राजकीय पदमा चाहिँ के हो भन्दाखेरि उनीहरू जेनजीले उठाएका सबै कुराहरू के हुन् भन्ने कुरा त त्यहाँ भेराइटिज अफ जेनजी group छ।
अध्यक्ष पनि त।
अब मैले त 20वटा 25वटासँग भेटिसकेँ। तर मैले त्यो कुरा के हो भने शासकीय स्वरूप बदल्नुपर्छ भन्ने हाम्रो डिमान्ड हो। र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने र समानुपातिक समावेशी संसद हुने र राष्ट्रपतिले विज्ञहरूलाई राखेर सरकार बनाउने। त्यसमा अब अमेरिकामा एउटा व्यक्ति दुई पटकभन्दा बढी राष्ट्रपति हुन पाउँदैन भन्ने व्यवस्था छ, धेरै मुलुकमा त्यो छ। त्यो चाहिँ के छ भन्दाखेरि राख्दा हुन्छ, त्यसमा हाम्रो कुनै विमति छैन। अर्को प्रदेशको पनि त्यस्तै हो। अब लोकल बडीलाई पार्टीलेस गरौँ र जो पनि लड्न सक्ने पार्टीका टिकट बाध्य नगरौँ भन्ने मान्यता त हाम्रो सुरुदेखि लिएर आएको हो।
यो नयाँ कुरा त होइन। मधेसी जनअधिकार फोरमदेखि जसपासम्म यही कुरा उठाएको। हाम्रा महाधिवेशनहरूले लिएका नीतिहरूमा पनि यिनै कुराहरू हुन्। र अर्को के हो भन्दाखेरि सङ्घीय प्रणाली चाहिँ प्रदेशहरू पहिचानका आधारमा बन्नुपर्छ। हरेक समुदायको पहिचान, प्रतिनिधित्व र सत्ता शक्ति र स्रोत साधनमा भागीदारी, हिस्सेदारी हुनुपर्छ। मुलुक एउटै जाति, एउटै वर्ग, एउटै समुदायको होइन। नेपालमा विविधता छ, धेरै भाषा भाषी, धर्म, संस्कृति, जाति, समुदायहरू रहेका छन्। सबैसँग राज्यले समान व्यवहार गर्नुपर्छ। त्यो समान व्यवहार भनेको के हो त भन्दाखेरि स्रोत साधनमा, सत्ता शक्तिमा र अवसरमा समानता देखिनु पर्यो त्यो वितरणमा, तब न समान भयो। र उनीहरूको भाषा, संस्कृति, उनीहरूको पहिचानलाई मान्यता, रिकग्नाइज गर्ने त्यो कार्य गर्नुपर्छ भन्ने कुरा हो। जब यो 7वटा प्रदेश भन्दा त्यो बेला पनि हामीले विरोध गरेका हौँ। यो पहिचान त एउटा 8टा जिल्लालाई टुक्र्याएर त्यो पनि चाहिँ जसपाको बहुमत भएको बेला मधेस प्रदेश बन्यो। काङ्ग्रेस एमाले त विरुद्धमै थिए, पहिचानका पक्षमा थिएन। त्यस कारणले हाम्रो कुरा के हो भने पहिचान, प्रतिनिधित्व र भागीदारी, साझेदारी या समानुपातिक भागी प्रतिनिधित्व जस्ता कुराहरू आजको चाहिँ मूल आवश्यकता हो नेपालको विविधतालाई सम्बोधन गर्न। यो ठाउँमा चाहिँ जेएनजीको कुरा कहीँ सुनिँदैन,
सर यो
जो आवश्यकता हो मुलुकको।
अब यतिखेर एउटा भाष्य चाहिँ के क्रिएट हुँदैछ भने नि सर नि, अब पुरानो दलहरू चाहिँ डेट एक्सपायरै भए, अब चाहिँ नयाँ पार्टीहरूले मात्रै, अब वैकल्पिक पार्टीले मात्रै देश चलाउन सक्छ, यो विघटनै भइसक्नुभयो तपाईँहरू भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्न?
त्यो कसरी हुन्छ? होइन, यो सोच मनमा कसै होइन, त्यो कुरा मनमा यसो छ, मनमा कसैको हुन सक्छ, तर राजनीतिक पार्टीहरूले देश र जनताको हितमा काम गरुन्जेल रहन्छ। अब न ब्रिटिसमा व्हिग पार्टीबाट सुरु हुँदै आएको अहिले 200-250 वर्ष पुरानो पार्टी छ। अमेरिकाको डेमोक्रेटिक पार्टीको झन्डै 175-200 वर्ष भइसक्यो। इन्डियामै काङ्ग्रेस पार्टी भनेको त 150 वर्ष हुन लाग्यो। त्यसले गर्दाखेरि पार्टी पुरानो भएर सान्दर्भिकता अन्त्य हुँदैन, नयाँ बनेका पार्टीहरू पनि हराए। जब राजनीति, कुनै पनि राजनीतिक दलले जनताको हितमा काम गर्न सक्दैन, मुलुकको आर्थिक विकास गर्न सक्दैन, जनताको जीवनस्तर उठाउन सक्दैन, जनताका आधारभूत अधिकारहरूलाई उपभोग गर्ने वातावरण बनाएर प्रत्याभूति गराउन सक्दैन र भ्रष्टाचार र अनैतिक काम गर्न थालेपछि पुरानो र नयाँ भन्नै पर्दैन, होइन? नयाँ दल पनि सिद्धिन्छ, पुरानो पनि सिद्धिन्छ। जनताबाट अलगिएपछि सिद्धिने दलहरू सकिने र बन्ने आधार पुरानो नयाँ होइन, जनतामा आधारित रहेर जनताको हितमा काम गरेको छ कि छैन, मुलुकको हितमा काम गरेको छ कि छैन, त्यो आधारमा हुने भनेको अलग चिज हो, पार्टी अलग। सरकारमा प्रधानमन्त्री कति पटक हुने, एक व्यक्ति, राष्ट्रपति कति पटक, मन्त्री कति पटक या कति पटकसम्म कार्यकारिणी बन्ने भन्ने कुरा संविधानमै तोकिदिएपछि
फर्किएको कुरा यही हो नि सर अहिले है,
होइन, त्यसलाई चाहिँ संविधान संशोधन गरेर राखौँ के भयो।
त्यो पक्षमा तपाईँहरू हुनुहुन्छ
तर होइन, त्यो त हामीले कार्यकारिणी राष्ट्रपति भनेको के हो त, हामीले दुई पटकको कुरा हो, त्यो चाहिँ राखौँ। तर राजनीति गर्ने र देश र जनताको सेवा गर्ने कार्यबाट अरू उपाय पनि छन् गर्ने, त्यहाँ पनि महत्त्वपूर्ण भूमिका भइ नै हाल्छ।
सर? यतिखेर अब एउटा कुरा बहुत धरानमा चाहिँ चर्चामा छ होइन सर, तपाईँ पनि अब धरानमै भएको कारणले यो एमसिसीको पक्षधर हो कि होइन हजुरको पार्टी चाहिँ?
अब हेर्नुहोस्, अब त्यो के हो भन्दाखेरि एमसिसीका पक्षमा संसदमा 100% भोट एक भोट बाहेक परेको हो, त्यसमा भोट हाल्ने हामी पनि हो,
एमसिसीको पक्षधरै हो तपाईँहरू
पक्षमा भोट हालेकै हामी संसदमा।
भनेपछि तपाईँहरूले राष्ट्रघात गर्नुभएको हो?
अब त्यस विषयमा राष्ट्रघात र राष्ट्रवादको विषयमा धेरै कुराहरू सोध्नुपर्छ।
अहिलेका चर्चित
तपाईँको निशर्त कसैले तपाईँको विकासका लागि काम गर्छु भन्यो भने त्यो राष्ट्रवाद हो कि राष्ट्रघात? अनि त्यसका फौजमा भर्ती हुने, त्यसका लागि दलाली गर्ने राष्ट्रघात हो कि राष्ट्रवाद हो? यी कुराहरू विचार्ने कुराहरू छन्। तर के हो भन्दाखेरि सबै पार्टीले नेपालमा त्यो सहयोग लिने पक्षमा मतदान गरेका हुन्। अब यहाँलाई राष्ट्रघात लाग्न सक्ला पत्रकारहरूले, हजुर, तर त्यसको लाभ तपाईँले लिनुहुन्छ कि लिनुहुन्न? अनि त्यतिखेर के गर्नु?
एमसिसीको लाभहरू चाहिँ के के छ सर?
त्यसले सुन्न, त्यसले गर्दाखेरि त्यस विषयमा अनि हामीले सुन, हामीले राष्ट्रको हित अहित हुने गरी हामी स्वीकार्दैनौँ भने कुनै पनि शर्त, कुनै
लाभहरू के के छ भनिदिनु न सर। जनता त अहिले भ्रामित भएको छ नि, भ्रममा परेको छ नि।
अहिलेको।
पनि देशको कुनै पनि लोन देशको अहित हुन्छ भने त्यसलाई स्वीकार्नु हुँदैन। तर नेपाल जस्तो मुलुकले अरू देशसँग बिजनेस साझेदारी नगर्ने, अरू देशसँग चाहिँ के छ भने कोअपरेसन नलिने भने सर्भाइभ गर्छ, त्यो चाहिँ राष्ट्रघात हुन्छ कि राष्ट्रहित हुन्छ? त्यसले गर्दाखेरि यी कुराहरू देशको अहित कहाँनिर
सङ्घ संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने अमेरिकन सेना आएर नेपालमा परेडै खेलिसक्यो भन्ने कुरा, त्यो कुरा त्यहाँ उल्लेख छ एमसिसीको।
होइन। त्यो सेना कुनै पनि देश विदेशी होइन, छैन। हामीले अब गरेको चाहिँ के हो भन्दाखेरि उनले दिने अनुदानलाई मात्र स्वीकृति गरे। हामी एमसिसीको त अर्को जुन छ नि आएको, यहाँले भनेको कुरा उतातिर इन्डिकेट होला, अलिक भन्न मिलाउनु भएन। त्यो जुन सेक्युरिटीको पार्ट जुन छ नि, त्यो पार्टमा हाम्रो सहमति छैन।
तर जनताले यहाँहरूलाई त एमसिसीको मतियार पनि भनिन्छ नि त अहिले।
त्यो पार्टमा सुन, त्यो पार्टमा हाम्रो स्वीकृति छैन, सहमति छैन। त्यो यस जुन पेसिफिक सेक्युरिटीको कुराहरू छ, मिलिट्रीका कुराहरू, त्यो होइन।
इन्डो पेसिफिक
हाम्रो के हो भने बिना शर्त नेपालको विकासमा लगानी गर्छौँ भने गर, त्यति हो त्यसको।
ल सोधिहालौँ,
एमसिसीको भित्राउने प्रमुख पात्र चाहिँ कुलमान घिसिङ हो त सर? अहिले चाहिँ त्यो भाष्य क्रिएट भइरहेछ कि
अब हेर्नुहोस्, यसमा सबै छन्, जसले जो जसले सरकार चलाएका छन् ती सबै छन्। ए सुन्नुहोस् न, पहिला तपाईँ कुलमान त कर्मचारी हो, कर्मचारीले कसरी डिल गर्छ यस्तो पनि कुरा गर्नुहुन्छ।
कर्मचारीको हात हुन्छ हुँदैन
कर्मचारीले कहाँ डिल गर्छ? स्टेटसँग।
भाषा सिर्जना भयो, भाषा सिर्जना भयो यतिखेर।
होइन, त्यो अब सिर्जना के भयो त्यो छोडिदिनुहोस् न। एउटा कर्मचारीको हैसियतै हुँदैन एउटा स्टेटसँग डिल गर्ने। सुरुवात यसको खास गरिकन ओलीकै प्रधानमन्त्री हुँदाखेरि भएको, प्रचण्ड हुँदाखेरि अगाडि बढ्यो, फेरि देउबा आए झन् अगाडि बढ्यो, त्यसरी बढ्दै गएका। एमाले, काङ्ग्रेस, माओवादी तिनैवटा पार्टीले अगाडि बढाएका।
अझै अब अहिले तपाईँ
भनेपछि यो संसदको दुई तिहाईले नै पास गरेको हो होइन सर?
ल यहाँ हुनुहुन्थ्यो, सुन्नुभएको छैन?
होइन, अहिले मैले किन सोधेँ,
दुई तिहाई होइन, करिब करिब झन्डै झन्डै सर्वसम्मतैले हो, झन्डै झन्डै एकाध त यताउति होला, नभए सबै थियो।
मलाई
सर्वसम्मत नै हो भनेपछि एउटा कर्मचारीलाई दोष लाउनु चाहिँ यो त मिथ्या हो।
कर्मचारी कहाँबाट ल्याउनुहुन्छ यहाँ?
यहाँ चाहिँ कुलमान घिसिङले नै तपाईँहरूलाई चाहिँ भुलभुलाइमा पारेर ल्याएको, गुमराहमा पारेर ल्याएको भन्ने छ कि।
जोडियो नि त।
ए, यहाँको झैना मसिनाले गरेको कुरा किन हो राष्ट्र राजनीतिमा सोध्नु?
त्यसो त्यो कुलमानको कसले गरे, कुन कर्मचारीले गरेर हुने कुराहरू यो जसको कुन हैसियतै हुँदैन, जुन
अब अझै
अहिले पछि।
हैसियत जसको हुँदैन त्यसले कहाँ सक्छ।
अध्यक्षज्यू, यो फागुन 21मा चुनाव हुन्छ हुँदैन? यहाँको पार्टीले भाग लिन्छ लिँदैन?
अब फाल्गुन 21 गते चुनाव हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। किन भन्दाखेरि अहिले संसद छैन, नागरिक सरकारको सरकार छैन, कर्मचारीको साथमा सरकार छ। लोकतन्त्रको लागि यो राम्रो होइन, चुनाव गर्नुपर्छ भन्ने पक्ष हामी। तर चुनावको वातावरण अहिले बनेको देखिँदैन, जसमा खास गरिकन भय चुनाव हुनलाई के हुनुपर्छ? भयमुक्त वातावरण हुनुपर्छ। अहिले पनि भयमुक्त वातावरण छैन। अर्को कुरा, सुरक्षाकर्मीहरूको मनोबल गिरेको छ। यो बात सुरक्षाकर्मीको मनोबल गिर्नु, सुरक्षा जनताले नपाउनु, स्वतन्त्र रूपमा कसैले सभा सङ्गठन गर्न जाँदा अवरोध खेप्नुपर्ने, यो वातावरणलाई अन्त्य गरेर भयमुक्त वातावरण क्रिएट गर्ने र सुरक्षाको प्रत्याभूति गराउन सरकारले अहिलेसम्म सकेका छैन। त्यसले गर्दाखेरि यहाँको मनमा पनि अरूको मनमा हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्ने कारण यो हो। यसलाई यो सुरक्षाको प्रत्याभूति गराएर चुनाव गराउनुपर्छ।
एमाले अध्यक्षले त यो चाहिँ सरकार संवैधानिक छैन, त्यसले गर्दाखेरि यो सरकारले गराउने चुनावमा हैसियत पनि सोध्नु भएको छ।
अब त्यहाँ राष्ट्रपति होइन, अब राष्ट्रपतिले के भन्नुभयो के अरे प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा सुशीला कार्कीलाई सरकार बनाएको भनेर, यदि त्यो सत्य हो भने उहाँले कुटनैतिकताले भन्ने, असत्य हो भने उहाँले असत्य हो भनेर राष्ट्रपतिले बोलेको कुरा भन्नुभएको छैन। अब तहाँ चाहिँ अर्को कुरा के छ भन्दाखेरि हामीलाई सोध्नुहुन्छ भने संविधान अनुकूल त केही पनि छैन यहाँ। न्यायाधीश सरकार अर्को नियुक्ति पाउँदैन संविधान अनुसार, संसदभन्दा बाहेक अरू व्यक्ति प्रधानमन्त्री हुँदैन संविधान अनुसार, होइन? संसद भङ्ग संविधान अनुसार हुँदैन। यी संविधानका धारा उपधारा अन्तर्गत नभएर आवश्यकताको सिद्धान्त भन्ने हुन्छ। संविधानमा कानुन व्यवस्था छैन, तर मुलुकलाई आइपर्यो आवश्यकता भन्ने त्यस्तो अवस्थामा गर्नै पर्ने भयो भने त्यसलाई डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त भन्छ, त्यसका आधारमा बनेका हुन्।
त्यसो अनि अहिले पछिल्लो समय अशोक राईसँग पार्टी एकताको पनि कुरा चलिरहेको छ, बजारमा चर्चा छ, त्यो विषयमा चाहिँ के छ?
होइन, एकता भन्दा पनि उहाँहरूले किन पार्टी फुटाउनु भयो म नभएको बेलामा झुक्क्याएर साथीहरूलाई के पाउनुभयो, के दिनलाई जनतालाई फुटाएका हुन्, त्यो त अब अर्थहीन भइसक्यो नि। अब अर्थहीन काम गरिहाल्नुभयो, नगर्नुपर्ने काम गरिहाल्नुभयो, अनि हामीले भनेको अब फर्केर आउनुहोस्, किन दुःख पाउन गएको, अब त पार्टी पनि रहेन, सब तितर बितर भइसके,
एकता होइन, फर्केर आउनुहोस् भन्ने तपाईँको कुरा।
भएकाहरू पनि भएकाहरू पनि चाहिँ के छ भने तितर बितर हुँदैछन्, को कता भाग्ने को कता भाग्नेमा छन्। अब कता कता भागिराख्नुभन्दा फर्केर आउनुहोस्, पार्टी त यहाँ हामीले बचाएकै छौँ, आउनुहोस् मिलेर काम गरौँ भनेर हामीले आह्वान गरेको
संवाद चाहिँ भएको छ कि छैन पछिल्लो समय?
हो, भइरहेको छ।
संवाद चाहिँ भएको छ कि छैन?
जस्तो अझै अहिले हजुर धरानमा हुनुहुन्छ, धरानको पनि तपाईँको शीर्ष राष्ट्रिय राजनीतिमा तपाईँको पहुँच राख्ने नेताहरू तपाईँको पार्टी छोड्दै अन्य पार्टीमा प्रवेश गर्ने चाहिँ अहिले अवस्थाहरू भइरहेको छ, लहरको लागिरहेछ धरानमा। के पार्टीप्रति विश्वास गुमाएको नि धरानको चाहिँ तपाईँको पार्टीको कार्यकर्ताहरूले?
होइन, एकाट्टा गएका होलान्, हामीमा खासै गएको छैन। अहिले प्रवेश गरेको लहर छ फेरि हामी कहाँ, अहिले जहाँ गए पनि प्रवेश गर्ने टाइमै दिन पाइरहेको छैन। हेरिराख्नु भएको छ मिडियाहरूमा आइरहेको छ। हाम्रो पार्टीमा अहिले तराईमा र पहाडमा होइन, सुन, त्यहाँ चाहिँ प्रवेशको लहरै चलिरहेको छ।
धरानमा त हलचल भइसक्यो नि त।
अध्यक्षज्यू नि, यो 84मा हुने चुनाव 82मै हुने भयो भनेर तपाईँहरूले जसै अन्डरस्टिमेट गर्नुभएको छ नि यो जेनजी आन्दोलनलाई, तपाईँहरूले अझै पनि टेर्नु भएको छैन क्यारे जनताको शक्तिलाई।
होइन, अन्डर एस्टिमेट भनेको होइन, सुन, अन्डर एस्टिमेट नगरेको भए सुन न, होइन, त्यो तपाईँको भाषा हो, मेरो होइन, मैले अन्डर एस्टिमेट गरेको छैन।
हामी नै हौँ भन्ने तरिकाको जुन दम्ब छ नि तपाईँको अहिलेको नि, तपाईँहरू सुध्रिने बेला भएन सर, अब
हामी कहाँ बिग्रिएको छौँ?
बिग्रिनै भएको छैन है।
तपाईँ बिग्रिनु होला, हामी कहाँ बिग्रेका छौँ?
यो जेनजी आन्दोलन तपाईँहरू के
हामी बिग्रिया भए पो सुध्रिन्छ, हामी त बिग्रिया छैन।
बिग्रेको चाहिँ को हो त सर यतिखेर?
अब त्यो तपाईँको काम हो, पत्ता लगाउनुहोस्।
पो आउँछ त।
भनेपछि तपाईँलाई यो भनेकै समयमा चुनाव हुन्छ भन्नेमा विश्वास चाहिँ छैन।
हुनुपर्छ भन्नेमा हो, तर वातावरण बनाउनुपर्छ भन्ने पनि हो।
जेनजी आन्दोलनको जुन भदौ 23 र 24को जुन घटना भयो, आन्दोलन भयो, त्योभन्दा पछाडिको यो बिचको राजनीतिलाई यहाँले कसरी लिनु भएको छ?
अहिले हेर्नुहोस् के छ भन्दाखेरि, अहिलेसम्म आएर हेर्दाखेरि जेनजीले उठाएका तिनवटा कुरा थिए। एउटा कुरा आन्दोलन गर्दाखेरि एउटा थियो सुशासन चाहियो, दोस्रो भ्रष्टाचार नियन्त्रण हुनु, तेस्रो सोसियल मिडियामा त्यतिखेर अवरोध गरेको थियो त्यसलाई ओपन गर्ने। सोसियल मिडिया त अहिले चलिरहेको छ, तर बाँकी जेनजीले उठाएका दुईटा कुरा जुन मूल छ त्यो त अहिले के पनि भएको छैन। के भएको छ? सुशासन आयो त, भ्रष्टाचार नियन्त्रण भयो त, बाँकी त छ। र बाँकी अन्य कुराहरू त बिस्तारै बिस्तारै पोलिटिकली उठ्दै गएका कुराहरू। हामी खास गरी के भन्छौँ भन्दाखेरि, अझै पनि के भन्छौँ भन्दाखेरि, संविधान संशोधन नगरिकन, शासकीय स्वरूपलाई करेक्सन नगरिकन, यो सातवटा जुन प्रदेश बनाइएको छ यसलाई करेक्सन नगरिकन, यसलाई पहिचानमा आधारित प्रदेशको संरचना नबनाइकन, निर्वाचन प्रणालीलाई नबदलिकन मुलुक नयाँ कोर्समा जान सक्दैन र समस्याको हल हुँदैन। त्यो हाम्रो सुरुदेखि
अध्यक्ष प्रणाली भन्नु पनि जस्तै अहिले चाहिँ मिश्रित होला
अहिलेको प्रणाली भन्दाखेरि हामी पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जनताबाट डाइरेक्ट निर्वाचित कार्यकारिणी अधिकार सहितको राष्ट्रपति, प्रदेशहरूको यो अहिलेको संरचनालाई नयाँ ढङ्गले जाने, त्यो भनेको पहिचानमा आधारित आइडेन्टिटी बेस्ड फेडरलिजमको पक्षमा र फेडरलमा सिस्टममा प्रदेशहरू अधिकार सम्पन्न बनाउने र संसद या अन्य राजकीय सुविधा सेवामा सबैको समानुपातिक पहुँच होस्। त्यो नभइकन त हल त कहाँबाट हुन्छ? अनि जेनजी आन्दोलन त बाट रिजल्ट के देखियो त भन्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि कुनै पनि डिमान्ड पुरा भएको छैन। सोसियल मिडिया त संसारभरि चलिरहेको कुरा हो, नेपालको मात्र होइन। तर त्यो डिमान्ड पनि त हाम्रै डिमान्ड हो, हामीले सुरुदेखि उठाएको कुरा हो र अरू पनि कुरा छन्, त्यति मात्रै होइन। अब चुनावभन्दा अगाडि कुनै समस्या हल नहुने, चुनाव भइसकेपछि यही संविधान अन्तर्गत त सरकारले काम गर्ने होला नि, अनि ती समस्याहरू एड्रेस भएनन् भने पछि पनि र हुने सम्भावना देखिँदैन तत्काल। अनि के मुलुकमा राजनीतिक स्थिरता कायम हुन्छ त भन्ने पनि त गम्भीर प्रश्न छ नि। जेनजीको डिमान्ड त 84को चुनाव 82 त थिएन, कहीँ थिएन। जनताबाट निर्वाचित सरकारको सट्टामा कर्मचारीलाई सरकार बनाऊ भन्ने पनि थिएन, थियो त? जनताको निर्वाचित प्रतिनिधिको हातबाट कर्मचारीलाई सत्ता सुम्पिने का लागि त यत्रो भएको होइन। अर्को कुरा के छ त भन्दाखेरि जेनजीले धेरै समूहहरू जेनजीका पहिलो 23 गतेको प्रोटेस्ट त हामीले गरे आएको छ, तर 24 गतेको जुन विध्वंसहरू हो यो हाम्रो होइन भन्ने छ। कसले गरे हो, कहाँबाट भयो, हाम्रो योजना अन्तर्गतै थिएन, यसको पनि छानबिन हुनु पर्यो भन्ने आइरहेको छ। त्यो किन नभएको? अहिलेको सरकारको दायित्व हो नि, जेनजीको सरकार हो नि त, जेनजीले त्यो भनिरहेको छ। फेरि अहिले जेनजीहरूले त अहिलेको सरकारले पनि काम गरेन भन्न थालेको छन् कति ग्रुपले भने यी कुराहरू
अचम्म त के छ भने त्यो पुलिसलाई लुगा वर्दी उतारेर भिडियो बनाएर घर जलाएको छ होइन, र पनि कारवाही भएको छैन कि, कारवाही चाहिँ भएको छैन।
होइन। जेनजी यो आन्दोलनभित्र अब होइन, यो आन्दोलनभित्र यो जेनजीले गरेको काम होइन, म त पत्याउँदैन। किनभने यत्रो चाहिँ के भन्दाखेरि जुन 24 गते या 23 गते केही जुन घुसपेट गराइयो, त्यो त राज्यले बताउनु पर्यो कहाँबाट घुसपेट भयो। घुसपेट गराएर जुन विध्वंस मचायो त्यो जेनजीको पार्ट या उसले गरेको होला भन्ने कुरा त कल्पना पनि गर्न सक्दैन।
अध्यक्ष, जस्तै यहाँले अशोक राईको पार्टी चाहिँ बोलाउँदैछु भन्नुभयो, तर अशोक राई चाहिँ यो 17वटा सम्मिलित नेपाली कम्युनिस्ट पार्टीमा गयो भन्ने कुरा पनि छ। यो भर्खरै प्रदेश भेला उहाँहरूले सम्पन्न गर्नुभयो, सत्यता के हो?
गइसक्यो साथीहरू, उहाँका साथीहरू त गइसक्नु भएको छ, उहाँ गएको घोषणा गरेको सुनिया छैन।
मात्र अशोक राई चाहिँ बाँकी छ भन्छन् अरू टिमै गइसक्यो भन्छन्।
होइन, त्यो त अब उहाँले कुन घोषणा गर्नुभयो भने घोषणा गरौँ गइसकेँ भनेर घोषणा गर्नुभयो भने गएको भनौँला।
यसो हुँदा चाहिँ पार्टीलाई नाफै घाटा हो त,
के हो?
पार्टीलाई नाफा कि घाटा?
पार्टीलाई नाफा भयो कि घाटा भयो यसो हुँदा चाहिँ
पार्टीलाई क्षति भयो कि उपलब्धि भयो भन्ने
होइन, उहाँले जुन काम गर्नुभयो पार्टीलाई त क्षति पुर्याउनु भयो, आफैलाई पनि क्षति पुर्याउनु भयो, त्यस्तो कार्य गर्नुभयो।
भएन, उपलब्धि भयो भन्ने कुरो।
अध्यक्ष, जस्तै अहिले यहाँले अगाडि पनि आए जेनजीको कुरा, यो नयाँ दल अहिले 124वटा लगभग 150 पुग्न लाग्यो, नयाँ दलहरू दर्ता भएको भएकै छ, धेरै भए थाहा छ यहाँलाई। र पूर्वमा चाहिँ एक खालको यो चैत वैशाखको पत्करमा सल्किएको आगो जस्तो पूर्व झराप्पै ठुलो पार्टीलाई नै पत्याएन, तपाईँहरूलाई जनताले पत्याउला नि त भन्ने खालको छ। अनि पुरानो पार्टी सबै दललाई बढाल्ने भन्ने एक खालको केही पार्टीहरू नयाँ पार्टीहरू लागेका छन्, यहाँले बुझिहाल्नुभयो, यसलाई कसरी हेर्नु भएको छ त?
होइन, नयाँ पार्टीहरू होइन, ठिक छ, पुरानोलाई नयाँले जनता जनमतबाट चुनावबाट रिप्लेस गर्यो भने त्यो त लोकतन्त्र नै हो, त्यो त राइट छ
पुरानो दल चाहिँ वाइवाई चाउचाउ जस्तो, नयाँ दल चाहिँ करेन्ट चाउचाउ जस्तो भयो कि होइन, ठासठुसटै भयो त दुइटै हुन्छ, दुइटै घातक नै भयो कि स्वास्थ्यको लागि चाहिँ।
होइन। अब होइन, अब त्यो के हो भन्दाखेरि त्यो जनताका चुनाव भइसकेपछि जनताको जनमत के आउँछ त्यसलाई रेस्पेक्ट गर्नुपर्छ लोकतन्त्रमा।
नयाँ दलहरूसँग तपाईँहरूलाई कस्तो लाग्छ? नयाँ दलहरू जसरी खुलिरहेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरको पार्टीले?
अनि मैले त राम्रै मानेको छु। बहुदलीय व्यवस्थाको लागि हामीले लडेका हौँ, लोकतन्त्रका लागि लडेका हौँ, त्यो कारणले न हो। हरेकले आफ्ना विचारका लागि पार्टी खोल्न पाओस्, कुरा राख्न पाओस्, चुन्ने र चुन्ने अधिकार उपयोग गर्न पाओस्, त्यसैको लागि त हामीले त्यत्रो वर्ष लडेका हौँ। त्यसको व्यवहारमा प्रयोग हुँदैछ, त्यो त राम्रै कुरा हो।
यो अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा गठन भइरहेको छ, सबै धेरैवटा दलहरू मिलेर अहिले 11वटा 17 पुगिसक्यो भन्छन्। तपाईँहरू पनि त्यहाँ जाने कुराकानी के छ? त्यहाँ आउँछन् भने हिजो मात्रै कुरा भयो त्यहाँका नेताहरूसँग, तपाईँहरू पनि त्यहाँ जाने हो
हामीहरू अलिक अब हामी कम्युनिस्ट होइनौँ कि कम्युनिस्ट पार्टी पहिलो कुरा होइन।
होइन? सहकार्य गर्नु जाने हो कि होइन भनेर?
सहकार्य कुन मुद्दामा गर्ने, त्यो कुरा कुन विषयमा सहकार्य गर्ने भन्ने कुरा विषय आउँछन्। तर पार्टीगत कुरा गर्दा हामी समाजवादी हो, उहाँहरू कम्युनिस्ट हो। अब समाजवादी कम्युनिस्टहरू हुँदैनन्, कम्युनिस्टहरूका समाजवाद भन्ने कुरा उहिले सकिसक्यो र समाजवादी अलग हो, कम्युनिस्ट अलग हो, यी दुई पार्टी एक हुन सक्दैन। अब कम्युनिस्ट र कम्युनिस्टहरू मिल्छन् भने मिल्ने कुरा छँदैछ, मेलो
जस्तो जनार्दन शर्मासँग सम्भावना छ कि छैन यहाँको?
कार्यगत एकता चाहिँ हुनसक्छ होला होइन सर?
छँदैछ।
कार्यगत एकतासम्म चाहिँ हुन सक्छ
अब विषयवस्तुमा, मुद्दाका आधारमा, विषयवस्तुका आधारमा त्यसले निर्धारण गर्ने।
जस्तो यहाँको यो जनार्दन शर्मा, घनश्याम भूषालहरूको टिम छ नि, उहाँहरूसँग सहकार्य हुने सम्भावना पार्टी एउटा कुरा धेरै पार्टीहरू एक भइरहेछ, के छ?
अहिले उहाँहरूको पार्टी पनि त कम्युनिस्टै पार्टी हो नि, होइन?
कम्युनिस्ट।
अघि नै मैले भने हामी कम्युनिस्ट होइनौँ, हामी समाजवादी लोकतन्त्र मान्ने या समाजवादी शक्ति हो, लोकतान्त्रिक शक्ति हो, समावेशी पक्षधर हो, सङ्घीयता पक्षधर हो, पहिचान पक्षधर आन्दोलन हो हाम्रो, होइन? कम्युनिस्ट आन्दोलनसँग, कम्युनिस्ट विचारसँग हाम्रो त धेरै डिफरेन्स छ।
जनता समाजवादी पार्टी चाहिँ चुनावप्रति सकारात्मक छ, तर चुनाव हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई आशंका छ होइन त?
आशंका।
होइन, चुनाव हुन आशंका भन्यो भने चुनावको परिस्थिति अहिलेसम्म बनाउन नसकेको भए हाम्रो चिन्ता छ, चिन्ता छ हाम्रो कि राज्यले अहिलेसम्म पनि सरकारले चुनावी वातावरण बनाउन सकेका छैन।
समय त आइसक्यो।
जस्तो एकातिर चुनावको कुरा छ, अर्कोतिर चाहिँ संसद पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ। यदि संसद पुनर्स्थापना भयो भने यो अवस्थामा राजनीतिक माहौल के हुन्छ?
हेर्नुहोस्, यो के हो भने प्रश्न संवैधानिक हो। संवैधानिक मामलाको निर्क्योल गर्ने क्षेत्र अधिकार संविधानले सर्वोच्चलाई दिएको छ। सर्वोच्चले भोलि संसद पुनर्स्थापना गर्यो भने हामी संसदमा जाँदैनौँ भन्दैनौँ नि, सर्वोच्चको निर्णयलाई हामी सम्मान गर्छौँ।
भनेपछि यहाँहरू चाहिँ स्थापनाको पक्षमा,
तर के हो भने सुन्नु, तर के हो भने यो म्याटर जति पनि यहाँले कुरा गर्नुभयो नि, यो म्याटर चाहिँ पोलिटिकल हो, राजनीतिक समस्याका हल कानुनी या प्राविधिक रूपले अन्य कारणबाट हुँदैन, राजनीतिक समाधान नै खोज्नुपर्छ। चुनावपछि पनि राजनीतिक समाधानै खोज्नु पर्यो, संसद पुनर्स्थापना भयो राजनीतिक समाधानै खोज्नु पर्यो। क्राइसिस मुलुकको त आफसे आप त खतम हुँदैन, समस्या मूल त त्यहाँनिर छ।
यहाँको पार्टीको धारणा चाहिँ संसद पुनर्स्थापना कि निर्वाचन?
हामी त चुनावमा अगाडि बढ्नुपर्छ भनिसकेका छौँ।
जस्तो मध्य प्रदेशको जुन समस्या आइरहेको छ अहिले, यो विषयमा चाहिँ यहाँको धारणा के छ? अलिक ढिलो पनि आइपुगेको कि जस्तो अहिले अब चाहिँ सरकार विहीनताको अवस्था पनि छ, 24 घन्टा नलिसकेको छ, सबै दल एकातिर सभामुख भनिसकेको अवस्था, यहाँहरूले नेतृत्व पनि गर्नुभएको छ अगाडि। अब के हुन्छ, कसरी बढ्छ त्यहाँको राजनीति, कोर्स के छ,
अब भोलिसम्ममा नयाँ मुख्यमन्त्री आउँछ, त्यसपछि नयाँ सभामुख आउँछ।
के छ, कसरी यहाँहरू सत्तामा जानुहुन्छ, समीकरण कस्तो बन्दैछ, के छ,
त्यस विषयमा अहिले मध्य प्रदेशमा छलफल भइरहेको छ।
कसको नेतृत्वमा जाने भन्ने के छ?
हामीले लोसपालाई समर्थन गरेका छौँ, लोसपा र जितेन्द्र सोनाललाई सपोर्ट गरेको।
जसपालाई
यो सरकारले चाहिँ चुनावी वातावरण बनाइरहेको छैन भन्ने एकातिर भनिरहनु भएको छ तपाईँहरूले, होइन? अर्कोतिर सरकारले दलहरूसँग त छलफल त गरिरहेको छ। अहिले के भन्छ समानुपातिकको निर्वाचनको लागि तपाईँको चाहिँ कतिपय प्रक्रियाहरू नै अगाडि बढिसकेको अवस्था छ। अब तर कतिपय दलहरूले यो चाहिँ एक खालको चाहिँ जनतालाई हिप्नोटाइज गरिरहेको हो कि भन्ने जस्तो चाहिँ दलहरूको देखिन्छ। जस्तो ठुला दलहरूले पनि केही दलहरू जस्तो एमाले चाहिँ विशेष गरेर यो चुनाव हुन सक्दैन भनेर अलिक बढी जोड दिइरहेको छ।
अब एमाले अलिक चुनावदेखि आत्तिएका छन्। अस्ति नै मोमेन्टमा सातो गएको छ, त्यो अहिले ठिक ठाउँमा आइपुगेको छैन। मेन्टल स्टेट चाहिँ ठिक ठाउँमा आइपुगेको छैन।
तपाईँहरूको चाहिँ के हो खासै?
हामीलाई त अगाडि बढिसक्यो, हामी अघि नै निर्वाचनतर्फ अगाडि बढिसक्यो।
जसपाको सातो जाँदैन।
किन हामीले न बिराउनु न डराउनु,
जस्तो एमालेको नेतालाई चाहिँ ठाउँ ठाउँमा जुन दुर्व्यवहार भएको छ नि सर, त्यो प्रचारमा जाँदाखेरि त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
त्यसलाई हामीले राम्रो राजनीतिक संस्कृतिको रूपमा ल्याएको छैन।
यो जेनजी आन्दोलनको मुख्य कारक नै एमाले हो सर। त्यसो भए।
अब एमाले यस्तो हुन्छ, अब के हो भन्दाखेरि कुनै कुनै बेला भएका घटना सुरुमा यहाँहरूलाई म लैजाउँ। जब युवाहरूले प्रदर्शन गरे, हामीले त्यही बेला भन्यौँ, पब्लिकली भन्यौँ, युवाहरूसँग वार्ता गरेर उनले उठाएका कुरा जेन्युन छन्, यो सामाजिक सञ्जाल बन्द गर्ने कुरा गलत हो, बन्द यो फिर्ता ल्याऊ भन्यो, फिर्ता लिन्न ठिक गरे हौँ भने नि प्रधानमन्त्री। भोलिपल्ट त्यहाँदेखि प्रोटेस्ट अगाडि बढिसकेपछि यहाँ दमन गर्न राज्यले दमन गर्यो, यो दमन गर्ने कार्य पनि गलत र अब दमन गर्यो, मान्छेको हिंसा यहाँ हत्या भयो, राजीनामा ल्याऊ भने सरकार, उनले राजीनामा दिन्न, अब त्यहाँ पछि गयो, दुर्घटनामा गयो। अब यति भइसकेपछि जिम्मेवार कसले लिने? जिम्मेवार के त भन्दाखेरि जसले राज्य सञ्चालन गर्छ, जसबाट समस्या उत्पन्न भएको छ र हल गर्न सक्छ, उनैले को अभिव्यक्तिले अझ चर्किया हो भने उनलाई चाहिँ के छ भने जिम्मेवार त बनाउनु पर्यो नि, राज्य त जिम्मेवार हुनु पर्यो नि, परेन। राम्रा कामको पनि नराम्रा कामको पनि राज्यसँग जोडिएका कुरामा राज्य जिम्मेवार हुनु पर्यो। त्यतिखेर उहाँहरू जिम्मेवारीतापूर्वक प्रस्तुत नभएको कारणले यो दुर्घटना घट्न गयो। यथार्थ त्यो। अब भित्री कारण, लामो कारण धेरै होला, तर राज्यको गैर जिम्मेवारीका कारणले न यो अवस्था आएको हो। त्यो राज्य सञ्चालन कसले गरेको थियो? एमाले काङ्ग्रेसले गरेको थियो। एमाले काङ्ग्रेस दुवै जिम्मेवारी लिने कि नलिने?
अलिकति लास्टमा एउटा जस्तो यो पार्टी एकीकरणको समीकरणका कुराहरू धेरै आइरहेको छन्, यहाँहरूबाट उठेर गएको पार्टीहरू बिचमा एकीकरणको कुराहरू, सम्भावनाहरू, जस्तो अशोक राईले त्यो गर्नुभएको पार्टीसँग सम्भावना कति छ, के छ?
होइन, अशोक राईजीको पार्टी नै रहेन, एक त मान्य पनि थिएन, रोकेकै हो सर्वोच्चले, विधान र कानुन सम्मत पनि छैन। दोस्रो, उहाँले रहर गरेर कसैको लैलैमा लगाएर खोल्या हो, प्रचण्डजीले मैले फुटाएर खोल्दै आउँ भनेको हो पनि। त्यो पनि अब तितर बितर भइसक्यो, एक ठाउँ छैन, अब पार्टी चलाउन सक्ने अवस्था पनि छैन। अनि त्यही मैले भनेको अन्त छिर्ने र दिन काट्ने बाहेक अरू के छ? त्यो सब गर्नुभन्दा फर्किनुहोस् मूल पार्टीमा, होइन, फर्किनुहोस्। अब चाहिँ जे भयो भयो, आउनुहोस् भने हो हामीले। झन् पार्टीमै आउनुहोस् भनिसकेपछि त अरू बाँकी के रह्यो?
बाटो खुल्ला छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।